ओम शान्ति भनिन्छ। गड is truth, भगवान नै सत्य नै भगवान हो, अर्थात् भगवान नै सत्य हुनुहुन्छ। सत्यम शिवम सुन्दरम। जब सत्य परमात्मा पिता यस धरामा अवतरित हुन्छ तब परमात्माले सत्य ज्ञान दिनुहुन्छ, जुन सत्य ज्ञानद्वारा नै हामीमा पवित्रताको बल पनि प्राप्त हुन्छ र साथै सत्य बाबा, सत्य शिक्षक र सतगुरुको सङ्ग मिल्छ। यस सत्सङ्गद्वारा नै हामी सत्कर्म गर्न सक्दछौँ, जसबाट हामी आत्मा सतो प्रधान बन्छ, आत्मामा बल ताकत मिल्दछ। त्यसैले उनै एक बाबाको याद अर्थात् सत्य पिताको यादमा रहनु नै वास्तवमा सत्सङ्ग गर्नु हो। यिनै कुरा आजको वाणीमा बाबाले बताउनु भएको छ। आज छ 2081 साल फागुन 15 गते बिहिबार, तदनुसार 27/2/2025 को बाबाको अनमोल मधुर महावाणी सुन्नेछौँ। मीठे बच्चे, सत्यको सङ्ग ज्ञान मार्गमा नै हुन्छ। अहिले तिमी सत्य बाबाको सङ्गमा बसेका छौ। बाबाको यादमा रहनु अर्थात् सत्सङ्ग गर्नु। प्रश्न, सत्सङ्गको आवश्यकता तिमी बच्चाहरूलाई अहिले नै छ, किन? किनकि तमो प्रधान आत्मा एक सत्य बाबा, सत्य शिक्षक र सतगुरुको सङ्गले नै सतो प्रधान अर्थात् कालोबाट गोरो बन्न सक्छ। बिना सत्सङ्ग निर्बल आत्मा बलवान बन्न सक्दैन। बाबाको सङ्गले आत्मामा पवित्रताको बल आउँछ। 21 जन्मको लागि उसको बेडा पार हुन्छ। ओम शान्ति। बच्चाहरू सत्सङ्गमा बसेका छौ। यस सत्यको सङ्गमा कल्प कल्प सङ्गममा बच्चाहरू नै बस्छन्। दुनियाँले त यो जान्दैन सत्यको सङ्ग केलाई भनिन्छ। यो सत्सङ्ग नाम अविनाशी रूपमा चल्दै आउँछ। भक्ति मार्गमा पनि भन्छन् हामी फलानो सत्सङ्गमा जान्छौँ, तर वास्तवमा भक्ति मार्गमा कोही सत्सङ्गमा जाँदैनन्। सत्सङ्ग हुन्छ नै ज्ञान मार्गमा। अहिले तिमी सत्यको सङ्गमा बसेका छौ। आत्माहरू सत्य बाबाको सङ्गमा बसेका छन्। अरू कुनै पनि ठाउँमा आत्माहरू परमपिता परमात्माको सङ्गमा बस्दैनन्, बाबालाई चिनेका हुँदैनन्। भन्न त भन्छन् हामी सत्सङ्गमा जान्छौँ, तर उनीहरू देह अभिमानमा आउँछन्। आफूलाई देह सम्झिनु, देह अभिमानमा रहनु यो कुनै सत्यतामा रहनु होइन। त्यसैले अरू जति पनि भक्ति मार्ग अथवा भक्तिमा स्वयंलाई पनि देह सम्झिन्छ र देहधारीकै यादमा रहन पुग्दछ। त्यसैले बाबा भन्नुहुन्छ त्यसलाई सत्सङ्ग भन्न मिल्दैन। तिमी देह अभिमानमा आउँदैनौ, तिमीले जान्दछौ हामी आत्मा हौँ, सत्य बाबाको सङ्गमा बसेका छौँ। अरू कुनै पनि मानिसहरू सत्यको सङ्गमा बस्न सक्दैनन्। सत्यको सङ्ग यो नाम पनि अहिले नै हुन्छ। सत्यको सङ्ग यसको अर्थ यथार्थ रीतिले बाबा बसेर सम्झाउनुहुन्छ। तिमी आत्माहरू पहिले परमात्मा बाबा जो सत्य हुनुहुन्छ उहाँको साथमा बसेका छौ। उहाँ सत्य बाबा, सत्य टिचर, सतगुरु हुनुहुन्छ, अर्थात् तिमी सत्सङ्गमा बसेका छौ। फेरि चाहे यहाँ वा घरमा बसेका छौ, तर आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। हामी आत्माहरूले अहिले सत्य बाबालाई याद गरिरहेका छौँ।
अर्थात् सत्यको सङ्गमा छौँ। बाबा मधुबनमा बस्नु भएको छ। बाबालाई याद गर्ने युक्तिहरू पनि अनेक प्रकारका मिल्छन्। यादले नै विकर्म विनाश हुन्छ। यहाँ पनि बच्चाहरूले जानेका छौँ। हामी सोह्र कला सम्पूर्ण बन्छौँ, फेरि उत्रिँदै उत्रिँदै कला कम हुँदै जान्छ। भक्ति पनि अहिले अव्यभिचारी हुन्छ, फेरि गिर्दा गिर्दा व्यभिचारी भक्ति भएपछि तमो प्रधान बन्छन्। भक्ति पनि सुरुमा एकको नै भक्ति हुन्छ र फेरि बिस्तार बिस्तारै अनेकको भक्ति गर्न थाल्छन् र यसरी व्यभिचारी भएपछि तमो प्रधान बन्छन्। फेरि उनलाई सत्यको सङ्ग अवश्य चाहिन्छ। फेरि सतो प्रधान बन्नको लागि सत्यको सङ्ग जरुर चाहिन्छ, नत्र पवित्र कसरी बन्ने? त्यसैले अब तिमी आत्माहरूलाई सत्य बाबाको सङ्ग मिलेको छ। आत्माले जान्दछ हामीले बाबालाई याद गर्नु छ, सत्सङ्ग उहाँकै हो। यादलाई पनि सङ्ग भनिन्छ। यो हो सत्यको सङ्ग। यो देह हुँदा हुँदै पनि तिमी आत्माहरूले मलाई याद गर। यो हो सत्यको सङ्ग। जसरी भन्ने गर्छन् यिनलाई ठुलो मानिसको सङ्ग लागेको छ, त्यसैले देह अभिमानी बनेका छन्। अहिले तिम्रो सङ्गत छ सत्य बाबाको साथमा, जसबाट तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। बाबा भन्नुहुन्छ म एकै पटक आउँछु। अहिले आत्माको परमात्मासँग सङ्ग हुनाले तिमी 21 जन्मको लागि पार जान्छौ। फेरि तिमीलाई देहको सङ्ग लाग्छ। ड्रामा यस्तो पनि बनेको छ। बाबा भन्नुहुन्छ मसँग तिमी बच्चाहरूको सङ्गत भएपछि तिमी सतो प्रधान बन्छौ, जसलाई गोल्डन एजेड भनिन्छ। साधु सन्त आदिले त सम्झन्छन् आत्मा निर्लेप छ, सबै परमात्मा नै परमात्मा हुन्। त्यसैले यसको अर्थ भयो परमात्मामा मैला परेको छ। परमात्मामा त मैला पर्न सक्दैन। बाबा भन्नुहुन्छ के म परमात्मालाई मैला पर्न सक्छ? सक्दैन। म त सदैव परमधाममा रहन्छु, किनकि मलाई त जन्म मरणमा आउनु छैन। यो तिमी बच्चाहरूलाई थाहा छ। तिमीहरू पनि कसैको सङ्ग बढी छ, कसैको घटी छ। कोही त राम्रोसँग पुरुषार्थ गरेर योगमा रहन्छन्। जति समय आत्माले बाबाको सङ्गत गर्छ त्यति फाइदा हुन्छ, विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ हे प्यारा आत्माहरू, म बाबालाई याद गर, मेरो सत्सङ्ग गर। मलाई यो शरीरको आधार त लिनुपर्छ, नत्र परमात्माले बोल्नुहुन्छ कसरी? आत्माले सुन्छ कसरी? अहिले तिमी बच्चाहरूको सङ्गत छ सत्यको साथमा। सत्य बाबालाई निरन्तर याद गर्नु छ, आत्मालाई सत्यको सङ्गत गर्नु छ। आत्मा पनि आश्चर्यजनक छ, परमात्मा पनि आश्चर्यजनक हुनुहुन्छ, दुनियाँ पनि आश्चर्यजनक छ। यो दुनियाँले कसरी चक्कर लगाउँछ, आश्चर्य छ नि। हुबहु रिपिट हुन्छ र कति अचम्मको कुरा छ। तिमीले सारा ड्रामामा अल राउन्ड पार्ट खेल्छौ। तिम्रो आत्मामा 84 जन्मको पार्ट निश्चित छ। आश्चर्य छ नि, यति सानो आत्मामा 84 जन्मको पार्ट लेखिएको छ र त्यो पनि निश्चित छ। सत्ययुगी आत्माहरू र आजकलका आत्माहरू, त्यसमा पनि तिम्रो आत्मा सबैभन्दा बढी अलराउन्ड छ। नाटकमा कसैको सुरुदेखिको पार्ट हुन्छ, कसैको बीचदेखि, कसैको अन्त्यतिर पार्ट हुन्छ। ती हुन् सबै हदका ड्रामा। त्यसमा पनि ती अहिले निस्केका हुन्। अहिले साइन्सको यति जोड छ, सत्ययुगमा तिनको बल कति हुन्छ। नयाँ दुनियाँ कति चाँडै बन्छ होला। त्यहाँ पवित्रताको बल मुख्य हुन्छ। अहिले छन् निर्बल, त्यहाँ हुन्छन् बलवान। यी लक्ष्मी नारायण बलवान छन् नि। अहिले रावणले बल छिनेको छ, फेरि तिमी त्यस रावणमाथि विजय प्राप्त गरेर कति बलवान बन्छौ। जति सत्यको सङ्ग गर्छौ, अर्थात् आत्माले जति सत्य बाबालाई याद गर्छ त्यति बलवान बन्छ। पढाइमा पनि बल त मिल्छ नि, तिमीलाई पनि बल मिल्छ। सारा विश्वमा तिमीले हुकुम चलाउँछौ। आत्माको सत्यको साथमा योग सङ्गममा नै हुन्छ। बाबा भन्नुहुन्छ आत्मालाई मेरो सङ्ग मिलेपछि आत्मा धेरै बलवान हुन्छ। बाबा सर्वशक्तिमान हुनुहुन्छ। बाबा सर्वशक्तिमान हुनुहुन्छ नि, उहाँबाट बल मिल्छ। यसमा सबै वेद शास्त्रहरूको आदि मध्य अन्तको ज्ञान आउँछ। जसरी बाबा सर्वशक्तिमान हुनुहुन्छ, तिमी पनि त्यस्तै सर्वशक्तिमान बन्छौ। विश्वमा तिमीले राज्य गर्छौ, त्यो राज्य तिमीबाट कसैले छिन्न सक्दैन। तिमीलाई मबाट कति बल मिल्छ, यिनलाई पनि बल मिल्छ। जति बाबालाई याद गर्छौ त्यति बल मिल्छ। बाबाले अरू कुनै दुःख दिनुहुन्न, केवल याद गर्नु छ, पुग्यो। 84 जन्मको चक्र अब पुरा हुन्छ, अब फर्केर जान्छ। नाटक पुरा भएपछि फेरि आफ्नो घर फर्किन्छ। यो बुझ्न कुनै ठुलो कुरा छैन, बढी विस्तारमा जाने आवश्यकता छैन। बीजलाई जानेपछि बुझिन्छ, यसबाट नै सारा वृक्ष निस्किन्छ। सार बुद्धिमा आइहाल्छ। यी धेरै विचित्र कुरा छन्। भक्ति मार्गमा मनुष्यहरूले कति धक्का खान्छन्, मेहनत गर्छन्, तर केही पनि मिल्दैन। फेरि पनि बाबा आएर तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। हामी योग बलले विश्वको मालिक बन्छौँ, यही नै पुरुषार्थ गर्नु छ। भारत खण्डको योग प्रख्यात छ। योगले तिम्रो आयु कति लामो हुन्छ, सत्यको सङ्गले कति फाइदा हुन्छ। आयु पनि लामो र काया पनि निरोगी बन्छ, हैन? शरीर पनि तन्दुरुस्त, स्वस्थ, निरोगी बन्छ, आयु पनि लामो हुन्छ। यी सबै कुरा तिमी बच्चाहरूको बुद्धिमा नै बसाइन्छ। तिमी ब्राह्मणहरू बाहेक अरू कसैको पनि सत्यको साथमा सङ्गत छैन। तिमी प्रजापिता ब्रह्माका सन्तान हौ, नाति नातिना हौ। हामी नाति नातिना हौ, त्यसैले यति खुसी हुनुपर्छ नि। वर्षा हजुरबुवाबाट मिल्छ, यो नै यादको यात्रा हो। बुद्धिमा यही स्मृति रहनुपर्छ। ती सत्सङ्गमा त यो एक ठाउँमा गएर बस्छन्, यहाँ त्यो कुरा छैन। यस्तो होइन एक ठाउँमा बस्नाले नै सत्यको सङ्ग हुन्छ, होइन। यदि उहाँलाई याद गर्यो भने उठ्दा बस्दा हिँड्दा डुल्दा हामी सत्यको सङ्गमा हुन्छौँ। याद गर्दैनौँ भने देह अभिमानमा हुन्छौँ। देह त असत्य चिज हो नि, देहलाई सत्य भनिँदैन। शरीर त पाँच तत्त्वले बनेको जड हो, त्यसमा आत्मा हुँदैन थियो भने चलमलाउने थिएन। मनुष्यको शरीर त शून्य छैन, अरू सबैको शरीरको मूल्य हुन्छ। मनुष्यको शरीरको त मूल्य छैन, अरू सबैको शरीरको मूल्य हुन्छ। सौभाग्य त आत्मालाई मिल्नुपर्छ। म फलानु हुँ आत्माले भन्छ नि। बाबा भन्नुहुन्छ आत्मा कस्तो भएको छ? अन्डा, कछुवा, गोही सबै खाइदिन्छ। हरेक भस्मासुर छन्, जे पनि खाइदिन्छ। आफूलाई आफैले भस्म गर्छन्। कसरी? काम चितामा बसेर हरेकले आफूलाई भस्म गरिरहेका छन्। त्यसैले भस्मासुर ठहरिए नि। अहिले तिमी ज्ञान चितामा बसेर देवता बन्छौ। सारा दुनियाँ काम चितामा बसेर भस्म भएको छ। तमो प्रधान कालो भएको छ। बाबा आउनुहुन्छ बच्चाहरूलाई कालोबाट गोरो बनाउन। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, देह अभिमानलाई छोडेर आफूलाई आत्मा सम्झ। बच्चाहरूले स्कुलमा पढ्छन्, फेरि घरमा बस्दा पनि बुद्धि त पढाइमा रहन्छ नि। यो पनि तिम्रो बुद्धिमा रहनुपर्छ। यो पनि हाम्रो ईश्वरीय पढाइ हो। हामी सुन्छौँ त फेरि घरमा दिनभरि यसको स्मृतिमा, चिन्तनमा, यादमा रहने गर्छौँ। यो हो तिम्रो विद्यार्थी जीवन। लक्ष्य उद्देश्य सामुन्ने खडा छ। उठ्दा बस्दा हिँड्दा बुद्धिमा यो ज्ञान रहनुपर्छ। यहाँ बच्चाहरू आउँछन् र रिफ्रेस हुन्छन्। कहाँ? मधुबनमा। युक्तिहरू सम्झाइन्छ, यसरी यसरी सम्झाओ। दुनियाँमा अनगिन्ती सत्सङ्ग छन्। कति मनुष्यहरू आएर जम्मा हुन्छन्। वास्तवमा यो त्यो सत्यको सङ्ग त होइन। सत्यको सङ्ग त अहिले तिमी बच्चाहरूलाई नै मिल्छ। बाबाले नै आएर सत्यको स्थापना गर्नुहुन्छ। तिमी मालिक बन्छौ। देह अभिमान अथवा झुटो अभिमानले तिमी गिर्छौ र सत्यको सङ्गले तिमी चढ्छौ। आधा कल्प तिमीले प्रारब्ध भोग्छौ। यस्तो होइन त्यहाँ पनि तिमीलाई सत्यको सङ्ग हुन्छ, हुँदैन। सत्यको सङ्ग र झुटको सङ्ग तब भनिन्छ जब दुवै हाजिर हुन्छन्। सत्य बाबा आएपछि मात्र उहाँले नै आएर सबै कुरा सम्झाउनुहुन्छ। जबसम्म उहाँ सत्य बाबा आउनुहुन्न तबसम्म कसैले जान्न पनि जानेका हुँदैनन्। बाबा तिमी बच्चाहरूलाई भन्नुहुन्छ, हे आत्माहरू, मसँग सत्सङ्ग गर। देहको जुन सङ्ग मिलेको छ त्यसबाट उपराम हो। देहको सङ्ग हुन त सत्युगमा पनि हुन्छ, तर त्यहाँ तिमी हुन्छौ नै पावन। अहिले तिमी सत्यको सङ्गतले पतितबाट पावन बन्छौ। फेरि शरीर पनि सतो प्रधान हुन्छ, आत्मा पनि सतो प्रधान हुन्छ। अहिले त दुनियाँ पनि तमो प्रधान छ। दुनियाँ नयाँ र पुरानो हुन्छ। नयाँ दुनियाँमा वास्तवमा आदि सनातन देवी देवता धर्म थियो। आज त्यस धर्मलाई गुम पारेर आदि सनातन हिन्दू धर्म भनिदिन्छन्। अल्मलिएका छन्। अहिले तिमीहरूले जान्दछौ हामी प्राचीन देवी देवता धर्मका थियौँ, सत्युगका मालिक थियौँ, तर त्यो नशा कहाँ छ? कल्पको अवधि नै लामो लेखिदिएका छन्। सबै कुरा भुलेका छन्। यसको नाम नै भूल भुलैयाको खेल हो। अहिले सत्य बाबाबाट सारा ज्ञान जानेर तिमीले उच्च पद पाउँछौ, फेरि आधा कल्पपछि तल गिर्छौ, किनकि रावण राज्य सुरु हुन्छ। दुनियाँ पुरानो त हुन्छ नि, तिमीलाई थाहा छ। हामी नयाँ दुनियाँको मालिक थियौँ, अहिले पुरानो दुनियाँमा छौँ। कसै कसैलाई यो पनि याद रहँदैन।
बाबाले हामीलाई स्वर्गवासी बनाउनुहुन्छ। आधा कल्प हामी स्वर्गवासी रहन्छौँ, फेरि आधा कल्प तल गिर्छौँ, किनकि रावण राज्य सुरु हुन्छ। दुनियाँ पुरानो त हुन्छ नि। तिमीलाई थाहा छ, बाबाले हामीलाई स्वर्गवासी बनाउनुहुन्छ। आधा कल्प हामी स्वर्गवासी हुन्छौँ, फेरि नर्कवासी बन्छौँ। तिमी पनि मास्टर सर्वशक्तिमान बनेका छौ। नम्बरवार पुरुषार्थ अनुसार। यो हो ज्ञान अमृतको खुराक। शिव बाबालाई पुरानो शरीर मिलेको छ, नयाँ शरीर त मिल्दैन, पुरानो बाजा मिल्छ। बाबा आउनुहुन्छ पनि वानप्रस्थमा। बच्चाहरूलाई खुसी हुन्छ भने बाबा पनि खुसी हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म आउँछु, बच्चाहरूलाई ज्ञान दिएर रावणबाट छुटाउँछु। पार्ट त खुसीले खेलिन्छ नि। बाबाले धेरै खुसीले पार्ट खेल्नुहुन्छ। बाबालाई कल्प कल्प आउनुपर्छ, यो पार्ट कहिल्यै बन्द हुँदैन। बच्चाहरू धेरै खुसी हुनुपर्छ। जति सत्यको सङ्गत गर्छौ त्यति खुसी हुन्छ। याद कम गर्छौ त्यसैले त्यति खुसी हुँदैन। बाबाले बच्चाहरूलाई सम्पत्ति दिनुहुन्छ। जुन बच्चाहरू सच्चा दिल भएका छन् उनीहरूमा बाबाको धेरै प्यार हुन्छ। सच्चा दिलमा साहेब राजी हुन्छ। जसको सच्चा दिल छ त सच्चा दिलदेखि नै साहेब राजी हुनुहुन्छ। भित्र बाहिर जो सच्चा रहन्छन्, बाबाको सहयोगी बन्छन्, सेवामा तत्पर रहन्छन्, उनीहरू नै बाबालाई प्रिय लाग्छ। हामी कसको प्रिय बन्नु छ? एक बाबाकै प्रिय बन्नु छ। त्यसैले भित्र बाहिर साफ सहयोगी। आफ्नो दिलसँग सोध्नु छ। के सोध्ने? मैले सच्चा सच्चा सेवा गरेको छु? आफ्नो दिलसँग सोध्नु छ। सच्चा बाबाको साथमा सङ्गत गरेको छु? यदि सत्य बाबाको साथमा सङ्गत गरिन भने के गति होला? सत्य बाबा पाएर पनि फेरि यस सत्यको सङ्गमा रहँदैनौँ भने हाम्रो के गति हुन्छ होला? धेरैलाई मार्ग बताउँदै गयो भने पद पनि उच्च पाउनेछौ। सत्य बाबाबाट मैले के वर्षा पाएको छु आफूभित्र हेर्नु छ। यो त जानेका छौ, नम्बरवार छन्। कसैले कति वर्षा पाउँछ, कसैले कति, रात दिनको फरक छ। अच्छा, मीठे मीठे सिकेलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, तिमीलाई जुन यस देहको सङ्ग मिलेको छ, यस सङ्गबाट उपराम रहनु छ, सत्यको सङ्गबाट पावन बन्नु छ। दोस्रो छ, यस विद्यार्थी जीवनमा हिँड्दा डुल्दा बुद्धिमा ज्ञान नै घुमिरहोस्। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ, सच्चा दिलले बाबाको सहयोगी बन्नु छ। वरदान, अव्यभिचारी र निर्विघ्न स्थितिद्वारा पहिलो जन्मको प्रारब्ध प्राप्त गर्ने समीप र समान भव। अव्यभिचारी र निर्विघ्न स्थितिद्वारा पहिलो जन्मको प्रारब्ध प्राप्त गर्ने समीप र समान भव। पहिलो, जुन बच्चाहरू यहाँ बाबाको गुण र संस्कारको समीप छन्, जसले सर्व सम्बन्धबाट बाबाको साथको वा समानताको अनुभव गर्छन्, उनीहरू नै त्यहाँ रोयल कुलमा पहिलो जन्मको सम्बन्धमा समीप आउँछन्। दोस्रो, पहिलो नम्बरमा उनीहरू नै आउँछन् जो आदिदेखि अहिलेसम्म अव्यभिचारी र निर्विघ्न रहेका छन्। निर्विघ्नको अर्थ यो होइन कि विघ्न आउँदै आउँदैन, बरु विघ्न विनाशक वा विघ्नहरूमाथि सदा विजयी बन्छन्। यी दुवै कुरा यदि आदिबाट अन्त्यसम्म ठिक छन् भने पहिलो जन्ममा साथी बन्छौ। एक त जस्तो बाबाको गुण संस्कार त्यस्तै बच्चाहरूको यसरी संस्कार गुणमा समीप छ भने त उनीहरू नै रोयल कुलमा जन्म लिन्छन्। त्यस रोयल कुलको सम्बन्धमा समीप रहन्छन् र जो अव्यभिचारी र निर्विघ्न हुन्छ उनीहरू नै बाबाको समीप रहन सक्छन्। स्लोगन, साइलेन्सको शक्तिले नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर। साइलेन्सको शक्तिले, शान्तिको शक्तिले के गर्ने? नकारात्मकतालाई सकारात्मकमा परिवर्तन गर्ने, अर्थात् नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर्ने। कसरी? साइलेन्सको शक्तिले। ओम शान्ति।